सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
मलाई अलिकति सम्पत्ति चाहिएको छ, नसोध्नु फेरि कसैले कति चाहिएको छ। मलाई अलिकति सम्पत्ति चाहिएको छ, नसोध्नु फेरि कसैले कति चाहिएको छ। जे नि पाइने बजारमा त्यो पनि त पाइएला नि, जे नि पाइने बजारमा त्यो पनि त पाइएला नि। मलाई अलिकति सम्पत्ति चाहिएको छ, नसोध्नु फेरि कसैले कति चाहिएको छ। जे नि पाइने बजारमा त्यो पनि त पाइएला नि। खासमा कसैलाई भुलाउने वखती चाहिएको छ। यस्तै एक्लिएको साँझ राजबाबु श्रेष्ठको शब्दमा हरि लम्सालले संगीत भरेर शिव परियारले गाएको सकिएन भुल्न चोखो माया देखाउनेलाई भन्ने गीत जब सुन्छु नि, तब मेरो मन एक तमासले बेठेगान भइदिन्छ। म यहीँ हुन्छु र पनि यहीँ हुन्न, पखेटा हालेर कता कता उडिदिन्छ मेरो मन। सायद तिमी भएतिरै मन उडेर कहाँ कहाँ पुगिरहँदा मस्तिष्कले सम्झिदिन्छ कविता संग्रह राजधानी मास्तिरको राजधानीमा कवि रावतले सुरुमै राखेको सम्बोधन शीर्षकको कविता। अनि आँखा चिम्म गरेर तिमीलाई सम्झिँदै सम्झिँदै एक फेर यो कविता वाचन गरिदिउँ भन्छ मन। जसरी छोडेर गएका थियौ, खाँदा खाँदैको आधा घाँस, गोड्दा गोड्दैको आधा पाखो, रुँदा रुँदैको आधा आँसु, हो त्यहीँबाट सम्बोधन गरिरहेछु तिमीलाई। सायद मेरो पत्र बोकी जाने विमान हराई जाला धमिलो आकाशमा, मलाई छोएर जाने हावाहरू थुनिएलान् नयाँ ग्यास च्याम्बरमा। म समुद्र ननागेको मान्छे, त्यता कतै बालकको हातमा कागजको जहाज देख्यौ भने सम्झनु पत्र सकुशल तिम्रो हात पर्यो। त्यता कोही रोइहाल्यो भने मान्छेको मायाले सम्झनु त्यो आँसुको केही हिस्सा मेरो हो। त्यता कतै आकाशमा चरा नाचेको देख्यौ भने सम्झनु म बिल्कुल सन्चो छु। जसरी छोडेर गएका थियौ, हाँस्दा हाँस्दैको आधा मुस्कान, देख्दा देख्दैको आधा सपना, गाउँदा गाउँदैको आधा गीत, हो त्यहीँबाट सम्बोधन गरिरहेछु तिमीलाई। सायद मेरा प्रार्थना बोकी जाने यी स्वरहरू आत्मघाती दङ्गामा पर्लान्, मैले पुज्दै गरेका ढुङ्गाहरू कुनै निधारको भागीदार बन्लान्। म ईश्वर नदेखेको मान्छे, त्यता कतै भोकाको हातमा रोटी देखिहाल्यो भने सम्झनु मेरो ईश्वर खुसी छन्। जसरी छोडेर गएका थियौ, झोलुङ्गोमा निदाइरहेको बच्चा, आधा मात्र उघ्रिएको हिमाल, हिँड्दा हिँड्दैको आधा बाटो, हो त्यहीँबाट सम्बोधन गरिरहेछु तिमीलाई। सायद यो आविष्कारको युगले सात फन्को मारेर ब्रह्माण्ड घोषणा गरिदेला रोबोटहरूको साम्राज्य, मेटाइदेला हरेक छातीबाट पानको पात जस्तो मुटु हुनुको निशानी। म रकेट नदेखेको मान्छे, त्यता कतै धुलोमा औंलाले पृथ्वीको चित्र कोरिरहेको देख्यौ भने सम्झनु त्यही भूगोलको सबैभन्दा अग्लो चुचुरामा बसेर तिमीले छोडेको बाँकी काम गरिरहेछु, तिमीले छोडेको बाँकी काम गरिरहेछु। यसरी सकिने यो कविताले कता हो कता पुगेकी तिम्रो याद झनै बेसरी बल्झाइदिन्छ। तिमीलाई भुल्छु भनेर मैले के के मात्रै पो गरिन।
मोबाइलका सबै म्यासेजहरू डिलिट गरेँ, तिमीले दिएकी सबै चिनोहरू फ्याँकिदिएँ, तिमीसँगका सबै फोटोहरू नष्ट गरिदिएँ। तर तस्बिरहरू त आँखैमा टाँसिएर पो बसेका हुँदा रहेछन्। अनि आँखाको तस्बिर त जसै गरी पनि नमेटिँदो रहेछ। हरेक पल्ट तिमीलाई भुल्न केही न केही गरिरहँदा प्रत्येक पल्ट तिमीलाई नै सम्झिरहेको हुन्थे म। यसरी त भुल्ने प्रयत्नले झन्झन सम्झिँदो रहेछु तिमीलाई। हुन त जीवनमा केही पनि सजिलो छैन। सानो छँदा जब पढ्नलाई स्कुल जान थाले अनि कपुरी क लेख्दा सधैँ उल्टो लेख्थे। अलि माथिल्लो कक्षामा पुगेपछि 14 अञ्चल 75 जिल्लाको नाम घोक्न नसकेर हातमा खुब सिप्किनो खाइयो। 9 कक्षामा पुग्दा हो क्यारे अर्थशास्त्र सम्बन्धी एडम स्मिथको परिभाषा कण्ठस्थ सुनाउन नसकेर उभिएर बस्नुपर्दा केटी साथीहरूको अगाडि खुब लाज लागेथ्यो। त्यसो त तिमीलाई प्रेम पत्र लेखेर दिँदा झन सासै फुत्केला जस्तो भएथ्यो। त्यो पत्र तिम्रो हातमा हतार हतार छाडेर फर्किँदा प्रत्येक पाइला यति गरुङ्गो लागेको थियो कि यति गरुङ्गो त हात्तीको खुट्टा नै हुँदैन होला भने झैँ लागेको थियो। सँगै छँदा तिमीले सपना देख्ने बानी लगायौ मलाई, सुन्दर भविष्यको सपना, सधैँ सँगै रहेको सपना। तर एकाएक जसै त्यो सपनाको हिस्सा भत्काएर गयौ नि तिमी, जाँदा जाँदा एउटा गृह कार्य दिएर गएछौ मलाई, सधैँ तिमीलाई नै सम्झिरहनु पर्ने त्यो गृह कार्य। बरु दशैं बिदामा स्कुलले दिने होमवर्क सकाइन्थ्यो जति धेरै भए पनि, तर तिमीले दिएकी गृह कार्य असाध्यै लामो रहेछ, कहिल्यै नसकिने। फेरि पनि यो मन यसै बुझाएर राखेको छु, फेरि पनि यो मन यसै बुझाएर राखेको छु, सकेसम्म आँसु भित्रै छुपाएर राखेको छु। जाँदा जाँदै केही चिनो छोडेकी छेउ सधैँभरलाई, मैले तिनै चोटहरू लुकाएर राखेको छु। आजैदेखि समय सन् 2018 को वर्षमा प्रवेश गर्यो। जसै गरी समय बदलिँदै गयो उसै गरी भित्ताको क्यालेन्डर पनि बदलियो। तर यो मनको भित्तामा बसेको तिम्रो तस्बिर भने अझै पनि बदलिएन, अझ भनौँ अझै पनि बदल्न चाहिन मैले। यतिका वर्षपछि आजको साँझ फेरि घोत्लिएर सम्झिरहेको छु म तिमीलाई। यो चिसिँदै गरेको रातमा तिम्रा सम्झनाहरूको बर्को ओढेर आकाशतिर हेरिरहनुको पनि आफ्नै मजा छ। वर्षौंदेखि यो आनन्द अनुभूत गरिरहेको छु म। यस्तै बेला मेरो मनमा एउटा प्रश्न पनि आइदिन्छ, के तिमीले पनि सम्झिन्छौ होली त कहिले काहीँ? म जवाफ भने फेला पार्दिन। त्यसो त जवाफ पाउनै पर्ने ढेपी पनि रहँदैन मसँग। बगेर जाने खोला, बहेर जाने हावा अनि उडेर जाने चरी फर्किएर आउला नि त भन्नु पनि कसोरी। सुनेथे जीवनमा एकपटक पनि प्रेम नहुनु भन्दा भएर छुट्नु धेरै गुणा राम्रो हो, किनकि त्यसले धेरै कुरा सिकाउँछ मान्छेलाई। हो, यस्तै सुनेथे, हो कि झैँ पनि लाग्छ। तर यति नै बेला सम्झिन्छु नयनराज पाण्डेको उपन्यास सल्लीपीरमा एक ठाउँ लेखिएको कुरा। लेखिएको थियो, जब एउटा शेर्पा हिमालका खरपसहरूमा भासिन्छ, ऊ एक्लै भासिन्न, उसँगै उसको परिवारको सपना, चाहना, आशा र विश्वास पनि भासिन्छ। यो सम्झिएको बेला भने मलाई लाग्छ कि तिमी जाँदा तिमी मात्रै गइनौ, सँगै हामीले देखेको सपनाको संरचना पनि गयो, हामीले ठडियाएको कल्पनाको चाङ पनि गयो, अनि गयो मेरा हाँस्ने बानीहरू पनि। हो, ती सबै तिमीसँगै त गए, बाँकी बसेको भनेको त त्यही कोक्याउने विगत मात्रै त हो। तर एउटा कुरा भनौँ प्रिय मान्छे, तिमी गएपछि तिमीलाई भेटिने सम्भावना रहेका ठाउँहरूमा बसिरहनु त्यति निको लागेन मलाई। सायद म चाहन्थे कि तिमीले सँगै राख्न अन्कनाए कि म आक्कल झुक्कल पनि नदेख्यौं तिम्रा आँखाहरूमा। अनि त छोडे तिम्रो परिचित बस्तीको छेउछाउ देखिन र आइपुगे यति परको सहरमा। र यहाँ आएपछि केही बानीहरू फेरिए। धेरै बोल्नुपर्ने म निकै कम बोल्ने भनेर चिनिए। पढ्दै नपढ्ने म अचेल किताबका चाङहरूमा हराइबस्ने भएँ। तर तिमीलाई सम्झिरहने बानी भने कसै गरी पनि मबाट टाढा भएनन्। अब त यस्तो लाग्छ कि यी त सहारा भए अब मेरा आजीवन सँगै रहिरहने। बुद्धिसागरको एकदमै मौन शीर्षकको कविताले भने जस्तै म फेरिएँ पुरानो वर्ष झैँ, झन पुरानो वसन्त झैँ।
म बिर्सिएँ उराट पहाडको बिरानो देवता झैँ, उदास उदास तिमी गयौ अगाडि या पछाडि फर्कियौ। म त यतै छुटेँ उही चिसो चिसो पुरानो बस पार्क झैँ। मलाई खोज्दै खोज्दै कहिले काहीँ मडारिँदै मडारिँदै आउँछन् पहिलो बर्खा झैँ तिम्रा धमिला झझल्काहरू, पहिलो बर्खा झैँ तिम्रा धमिला झझल्काहरू। प्रिय मान्छे, म पनि यही कविता जस्तै त भएछु हिजो आज। को कस्तो छ को कस्तो छ थाहै नहुने, महँगो छ कि या सस्तो छ थाहै नहुने। को कस्तो छ को कस्तो छ थाहै नहुने, महँगो छ कि या सस्तो छ थाहै नहुने। अन्धाधुन्द दिल दिने विश्वासमै त हो, खराब छ कि म जस्तो छ थाहै नहुने। म सोच्दैछु तिमी यति निठुर किन भयौ, मलाई छोडी जान साँच्चै आतुर किन भयौ। म सोच्दैछु तिमी यति निठुर किन भयौ, मलाई छोडी जान साँच्चै आतुर किन भयौ। यस्ता अनेक प्रश्नहरू आइरहन्छन् बेला बखत, सँगै हुन्छु भन्थ्यौ तर दूर किन भयौ। हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईले आफ्नै सोचेको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै छोडेर जाने तपाई, कतै छुटेर बस्ने तपाई, अनि कतै चाहिँ बिना उल्झन सम्बन्ध आफ्नै गतिमा अघि बढाइरहनु भएको तपाई सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। तपाई ओछ्यानमा घोस्रिसक्नु भएको यो चिसो रातमा म भने बाटो पहिल्याउँदै पहिल्याउँदै आज फेरि टुप्लुक्क आइपुगेँ तपाईँको छेउमा अडेस लगाएर बस्न। हरेक हप्ता यसै गरी भेट्न आउन मज्जा लाग्छ। म त प्रेमिल मान्छे न हुँ, माया लाउन मज्जा लाग्छ। भन्छु केही, सुन्छु केही, अनि गर्छु प्रेमका बात। बहकिनु हुन्छ तपाई, बहकाउन मज्जा लाग्छ। नमस्कार, स्वागत छ आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई। कार्यक्रम हो बहकिने मन। थाहा संसार नेटवर्क मार्फत देशभरिका 120 लगभग ई रेडियोहरूमा, विभिन्न अनलाइनहरूबाट पनि। म छु महावीर विश्वकर्मा, सिसा पारिपट्टि हुनुहुन्छ भोला तिमिल सेना। आज पनि आएका छौँ कार्यक्रम बहकिने मनको साथमा र नयाँ वर्ष सन् 2018 को शुभकामना तपाईँलाई। फलोस् फुलोस् नझरोस्, फलेर फुलेर मात्रै पनि भएन नि त होइन, नझरोस् फुलिरहोस् जीवन तपाईँको शुभकामना। बहकिने मन नेपाल बाहिर हुनुभएका धेरै साथीहरूले सुन्नुहुन्छ, त्यसैले पनि यो महत्त्वपूर्ण दिन तपाईँहरूको लागि होला, तपाईँहरू सेलिब्रेट गरिरहनु भएको होला। नेपालमा भन्दा तुलनात्मक रूपले तपाईँहरू बसेको ठाउँमा बढी महत्त्व होला। तपाईँलाई शुभकामना है। बहकिने मनमा सधैँ जस्तै आज पनि प्रेमसँग सम्बन्धित विषय लिएर आएका छौँ। मुक्तकहरू फेसबुक र ट्विटरबाट छ। आजको विषय के भने, धेरै मान्छेहरू भन्छन् कि मैले उसलाई कसैगरि पनि भुल्नै सकिनँ। के प्रेम सम्बन्ध टुंगिएपछि प्रेम गरेको मान्छेलाई भुल्नै पर्ने हो र? किन? आजको विषय यही हो। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279। र तपाईँलाई म सुरुवातमै भनौँ कि बहकिने मन युट्युब मुक्त कम्पिटिसनमा यो पौष महिनाको विषय चाहिँ धामी झाँक्रीप्रतिको अन्धविश्वासको विषय थियो। हिजो मात्रै एउटा भिडियो त्यो युट्युबको च्यानलमा हामीले राखिसकेका छौँ र त्यहाँ टप 15 15वटा उत्कृष्ट मुक्तक छन्। अब भोटिङको आधारले यो महिनाभरि भोट गर्ने समय छ। भोटिङको आधारले टप 3 मुक्तक हामी छनौट गर्नेछौँ र अस्तिको श्रृङ्खलामा जसरी टप 3मा पर्ने साथीहरूसँग कुरा गऱ्यौँ त्यसै गरी उहाँहरूसँग कुराकानी गर्नेछौँ। यो महिनाभरि छ भोटिङको लागि। अब कहाँ चाहिँ गएर भोट गर्ने त भन्ने तपाईँहरूलाई लाग्ला। धेरै साथीहरूले चाहिँ फेसबुकमै भोट गरिरहनु भएको छ, त्यसो होइन। युट्युब च्यानल बहकिने मन सबै कार्यक्रम राख्ने गरेर बनाइएको एउटा युट्युब च्यानल चाहिँ मेरो आफ्नै नाममा छ, महावीर विश्वकर्मा, MAHABIR अनि एक स्पेस अनि BISHWAKARMA युट्युबमा यसमा छ। तपाईँको इमेल आइडी चाहिँ चाहिन्छ है यहाँ तपाईँले भोटिङ गर्नको लागि चाहिँ। अनि एकजनाले एउटा मात्रै भोट दिने हो, एउटा मुक्तकलाई मात्रै भोट दिन पाइन्छ। कतिपय साथीहरू चाहिँ माथि भोट दिएर फेरि अर्को 15-20 जना भन्दा मुनि फेरि त्यही मान्छेलाई भोट दिनुहुन्छ कि काउन्ट गर्दाखेरि झुकिएर धेरै गनिन्छ होला भनेर। हामी सफ्टवेयरमा हाल्ने हो त्यो, त्यसैले चाहिँ सफ्टवेयरबाट नै हो त्यो भोटिङ छुट्टिने चाहिँ, हामीले गर्ने होइन। अनि तपाईँले यो पेज सब्सक्राइब, यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, किनकि यो कम्पिटिसनसँग सम्बन्धित र बहकिने मनको कार्यक्रमहरू पनि त्यसमा हामी राख्छौँ। छेउमा एउटा घन्टी जस्तो चित्र हुन्छ, त्यहाँ क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको नोटिफिकेसन अन हुन्छ, त्यहाँ आएका भिडियोहरू तपाईँलाई जानकारी आउँछ। यति भने फोन सम्पर्कमा हुनुहुन्छ साथीहरू, म अब उहाँहरूसँग कुरा गर्छु। हेलो,
हाँगाबाट नछुटिएको कुनै पात हुँदैन, हाँगाबाट नछुटिएको कुनै पात हुँदैन, मन नरोएको रात हुँदैन। हो, हाँगाबाट नछुटिएको कुनै पात हुँदैन, मन नरोएको रात हुँदैन, मनभरि पिडाउँदा चोटै चोट रहेछ जिन्दगी घात हुँदैन, मन नरोएको रात हुँदैन, हाँगाबाट नछुटिएको कुनै पात हुँदैन। हजुर दाजु नमस्ते।
नमस्ते। सधैँ हाँगाइमै बस्ने पात भयो भने, सधैँ हाँगाइमै बस्ने पात भयो भने, रुखहरूमा सधैँ त्यसकै खात भयो भने, कसो गरी चल्ला र तपाईँ हाम्रो जीवन आँसु नै आँसुको सधैँ बर्सात भयो भने, आँसु नै आँसुको सधैँ बर्सात भयो भने। को बोल्नुभयो, कहाँबाट?
हाँगा नै भइदिए।
तपाईँको नाम भन्नुहोस् न ल, धेरै नगरौँ किनकि अरू साथीहरूलाई पर्खाइरहेको छु मैले, त्यही भएर। कहाँबाट को बोल्नुभयो?
डडेलधुराको गन्याप धुराबाट खगेन्द्र देउवा भन्नुपर्छ।
ए, अनि आजको विषयमा तपाईँको विचार के हो? के प्रेम सम्बन्ध टुंगिएपछि प्रेम गरेको मान्छेलाई भुल्नै पर्ने हो या होइन, किन?
भुल्नै पर्छ भन्ने छैन त्यस्तो। यदि चोखो माया गर्छ भने मनमा यादहरू आउँछन्। यदि झुटो माया गरेको छ भने बिर्सिहाल्छ। त्यसैले भुल्नै पर्छ भन्ने या छैन भन्ने कुनै आधार छैन दाजु।
हुन्छ, हस्, धन्यवाद। तपाईँसँग बिदा हुन्छ मैले। कार्यक्रम हो बहकिने मन। तपाईँ फोन सम्पर्कमा आउनुहोला, मुक्तक पनि लिएर आउनुहोला है। मैले अघि सुरुमा भन्न बिर्सेँ कि जस्तो लाग्यो, मुक्तक लिएर आउनुहोला र आजको विषयमा तपाईँको विचार पनि लिएर आउनुहोला। एकजना साथी हुनुहुन्छ र त्योभन्दा अगाडि चाहिँ म ट्विटरबाट मुक्तक पढिहाल्छु। ट्विटरमा पठाउनु भएको मुक्तक मध्येबाट एउटा मुक्तक हामी लिएर आउने गर्छौँ। यो ट्विटरमा पनि बहकिने मन नाममा चाहिँ अरूले नै खोलिसकेको हुनाले मेरो आफ्नै ट्विटर ह्यान्डललाई कार्यक्रमकै लागि प्रयोग गरिरहेको छु मैले। @MAHBIR अनि BSWKRMA यो ह्यान्डलमा चाहिँ मेन्सन गरेर पठाउनु भएको हुन्छ, या बिहिबार त्यहाँ एउटा ट्विट गरेको हुन्छ मैले, त्यहीँ रिप्लाई गरिदिनु भएको हुन्छ। ट्विटरबाट यो हप्ता परेको मुक्तक छ सुशान्त पौडेल, भरतपुर 9 चितवनका हुनुहुन्छ। कति पिर पर्या छ मलाई मात्र थाहा छ, आफ्नैले घात गरेछ मलाई मात्र थाहा छ। कति पिर पर्या छ मलाई मात्र थाहा छ, आफ्नैले घात गरेछ मलाई मात्र थाहा छ। हिजोसम्म सँगसँगै बस्ने मान्छे पनि पर पर सर्या छ मलाई मात्रै थाहा छ, पर पर सर्या छ मलाई मात्र थाहा छ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
हजुर नमस्ते।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर म इलामबाट रमिना लामा।
रविनाजी अहिले इलाममै हुनुहुन्छ?
हजुर इलाम माई नगरपालिका छ।
ए, अनि आजको विषयमा तपाईँ के भन्नुहुन्छ रविनाजी?
मैले भन्नुपर्दा चाहिँ जस्तो कि यो तोडिदिनै बेस हुन्छ, किनभने पनि आफ्नो लागि जिउनु पर्ने हो, अर्काको लागि जीवन जिएर अर्काको लागि सम्झिएर बस्नुभन्दा आफ्नै लागि जीवन जिउनुपर्छ भन्ने लाग्छ।
भनेको त्यसरी सम्झिँदाखेरि चाहिँ आफ्नै लागि जीवन जिउन सकिँदैन हो?
एकदमै हो, सही हो। जस्तो अरूको लागि जीवन जिउने होइन, अहिलेको समय भनेको आफ्नो लागि हो। अनि अरूभन्दा पनि म त्यो बितिसकेको प्रेमिकाको लागि जीवन जिउने यदि मान्छेहरूको लागि जीवन सार्थक हुन सक्दैन, त्यसैले पनि म चाहिँ तोडिदिनै बेस हुन्छ भन्छु।
अब तपाईँको मुक्तक सुनाउनुहोस्।
हजुर। जिन्दगीको मोडहरूमा व्यवहारिक छ एउटा पाटो, जिन्दगीको मोडहरूमा व्यवहारिक छ एउटा पाटो, गन्तव्यमा नपुग्दै मोडिदिन्छ अन्त्य बाटो। ऊ अनि म भित्रको, ऊ अनि म भित्रको बुझाइ मात्र फरक हो कि, जीवन जिउने बहानामा बाटो मात्र फरक हो कि, जिन्दगीको मोडहरूमा व्यवहारिक छ एउटा पाटो।
हिँड्दा हिँड्दै जीवनबाट पाटो हराइदिन्छ, हिँड्दा हिँड्दै जीवनबाट पाटो हराइदिन्छ, जुन चाहिँ गन्तव्यमा पुग्ने बाटो हराइदिन्छ। हिँड्दा हिँड्दै जीवनबाट पाटो हराइदिन्छ, जुन चाहिँ गन्तव्यमा पुग्ने बाटो हराइदिन्छ। बाँच्न त बाँचिदिन्छौँ हर दिन उसै गरी, बाँच्न त बाँचिदिन्छौँ हर दिन उसै गरी, तर बचाउने हामीलाई त्यो माटो हराइदिन्छ, तर बचाउने हामीलाई त्यो माटो हराइदिन्छ। नमस्कार रविनाजी, छुट्टिन्छौँ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। आज हामी के प्रेम सम्बन्ध टुंगिएपछि प्रेम गरेको मान्छेलाई भुल्नै पर्ने हो र किन भनेर कुरा गरिरहेका छौँ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। अनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू दुईमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। आएपछि तपाईँले मुक्तक भन्नुपर्ने हुन्छ अनि आजको विषयमा विचार, यो दुईवटा कुरा चाहिँ तपाईँले भन्नै पर्ने हुन्छ। तपाईँ फोन सम्पर्कमा कोही हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु, त्यसपछि फेसबुकबाट लिएको छवटा मुक्तकतर्फ लाग्छु। हेलो,
हेलो दाजु नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
देखि अहिले हाल चाहिँ काठमाडौँ कलङ्कीबाट रमेश कुमार शर्मा बोल्दै।
ए रमेशजी, कहाँ रे घर चाहिँ?
घर चाहिँ धनगढी, अहिले चाहिँ कलङ्की।
ए धनगढीमा सुनिरहनु भएको होला साथीहरूले रेडियो। धनगढीको कुन ठाउँ त्यो पनि भनिदिनुहोस् न।
धनगढीको धनगढी हसनपुर।
हसनपुर है।
हजुर।
आजको विषयमा चाहिँ तपाईँलाई के भन्न मन लागेको छ, तपाईँको विचार के छ?
अब यस्तो सम्बन्ध बिर्सनै पर्छ, बिर्सनु हुन्न भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रेम गर्ने मान्छेमा चाहिँ भर पर्ने कुरा होइन। अब उसले खै मलाई चाहिँ यो चाहिँ मेरो यस्तो यस्तो विगतमा यस्तो यस्तो गरेका थियौँ, अब हामीले चाहिँ यो यही सम्झना भए पनि हामीले सम्झनालाई नै बोकेर अगाडि बढ्न सक्छौँ भन्ने एउटा कुरा हो। होइन अब यो त मेरो जीवनमा कुनै कामै लाग्दैन, यसले अब मैले सम्झेर पनि के गर्ने हो र लाग्छ भनेपछि चाहिँ त्यस्तो बिर्सिँदा पनि हुन्छ, त्यो आफूमा भर पर्ने कुरा हो भन्छ म।
तपाईँले चाहिँ ट्याक्कै दुईतिरकै कुरा गरिदिनु भयो कि एउटा ठोस विचार नै आएन तपाईँको चाहिँ, यसो भए पनि हुन्छ उसो भए पनि हुन्छ भन्ने नै आयो।
ए होइन, अब होइन, मेरो भनाइ चाहिँ के हो भनेदेखि म चाहिँ बिर्सनु हुन्न भन्ने पक्षमा हो है।
किन?
तर अब होइन त्यो मैले चाहिँ प्रेम जोडीले चाहिँ यस्तो यस्तो गर्छ जस्तो गर्दा उनीहरूको सोच भर पर्ने कुरा हो भने मैले चाहिँ बिर्सनु हुन्न भन्छु है म चाहिँ।
ए ल ठिक छ, तपाईँको मुक्तक सुन्छौँ अब हामी।
हस् त सुरु गर्छु है।
हुन्छ।
घुम्न गएका हिजो राति झरना अनि छहरा बगेछ, घुम्न गएका हिजो राति झरना अनि छहरा बगेछ, सुनसान ठाउँ अनि प्रकृतिको हराभरा बगेछ। घुम्न गएका हिजो राति झरना अनि छहरा बगेछ, सुनसान ठाउँ अनि प्रकृतिको हराभरा बगेछ। रमाएका थियौँ अझै रमाउन चाहन्थ्यौँ, रमाएका थियौँ अझै रमाउन चाहन्थ्यौँ, बिउजिँदा त आँखाबाट आँसुको धारा बगेछ, बिउजिँदा त आँखाबाट आँसुको धारा बगेछ।
त्यसरी आँखामा आँसुको धारा नहोस् भन्छु, त्यसरी आँखामा आँसुको धारा नहोस् भन्छु, सधैँ रुनै मात्र पर्ने अभिभारा नहोस् भन्छु। त्यसरी आँखामा आँसुको धारा नहोस् भन्छु, सधैँ रुन मात्र पर्ने अभिभारा नहोस् भन्छु। हाँसी खुसी बितोस् जीवन यो कामना हो, हाँसी खुसी बितोस् जीवन यो कामना हो, दुःख मात्र खेप्नु पर्ने पारा नहोस् भन्छु, दुःख मात्रै खेप्नु पर्ने पारा नहोस् भन्छु। नमस्कार, छुट्टिन्छौँ। हस्, बहकिने मनबाट हामी साताको 6 मुक्तक लिएर आउने गर्छौँ। बहकिने मनको फेसबुक पेज 1,39,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ। नझुक्किनु होला है। आज चाहिँ त्यहाँ कमेन्ट बक्समा मैले एकजना साथीले कमेन्ट गरेको देखिरहेको थिएँ कि यो चाहिँ बहकिने मनको आधिकारिक पेज होइन भनेर हाम्रै पेजले लेखिदिइरहनु भएको थियो। अरू अरूले पनि यो नाममा पेज चलाएको हुनाले चाहिँ धेरैलाई परेको छ कि बहकिने मनको चाहिँ कुन चाहिँ हो भनेर एउटा कन्फ्युजन जस्तो। तपाईँहरू ढुक्क हुनुहोस्, फेसबुकमा चाहिँ बहकिने मन नामको 1,39,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको पेज छ। त्योभन्दा बाहेक अरू हाम्रो केही पनि छैन फेसबुकमा चाहिँ है। बहकिने मन नामबाट यही हो। ट्विटरमा पनि मेरो आफ्नै नामबाट छ र बहकिने मनको आधिकारिक भनेको फेसबुक पेजमा 1,39,000 भन्दा बढीले लाइक गर्नुभएको पेज हो। योभन्दा बाहेक अरू सोसियल साइटहरू बहकिने मनको नाममा तपाईँले देख्नुभयो भने आधिकारिक भनेर नठानिदिनु होला। यो हप्ताको 6 मुक्तक अन्तर्गत म फेसबुक पेजबाट लिएर आएको 3वटा मुक्तक अघि सार्छु। कल्याण सापकोटा, नेत्रावती गाउँपालिका 5, धादिङका मित्रको मुक्तक 1 नम्बरमा।
जति सुकै भए नि धनी पारिश्रमिक माग्न सक्छन्, नदी हुन्न दिनै पर्छ भनी पारिश्रमिक माग्न सक्छन्। जति सुकै भए नि धनी पारिश्रमिक माग्न सक्छन्, नदी हुन्न दिनै पर्छ भनी पारिश्रमिक माग्न सक्छन्। यी स्वार्थी मान्छेहरू यसरी नै स्वार्थी बन्दै गए भने भोलि मलामी गएको पनि पारिश्रमिक माग्न सक्छन्, भोलि मलामी गएको पनि पारिश्रमिक माग्न सक्छन्। अर्को मुक्तक प्रकाश खनाल, छत्रदेव 4 केरुङ्गा अर्घाखाँचीका हुनुहुन्छ। बस्ने चाह नभए पनि सँगै बस्न आए, सायद चुस्न पाइन्छ भनी सँगै बस्न आए। बस्ने चाह नभए पनि सँगै बस्न आए, सायद चुस्न पाइन्छ भनी सँगै बस्न आए। मैले फलाम बन्छु मात्रै के भनेको थिएँ, मेरा आफन्त खिया बनी सँगै बस्न आए, मेरा आफन्त खिया बनी सँगै बस्न आए। अर्को मुक्तक निशान मगर रामेछापका हुनुहुन्छ। चुलोमा नुन छैन भुटुन छैन, निस्तै के खाओस् तिहुन छैन। चुलोमा नुन छैन भुटुन छैन, निस्तै के खाओस् तिहुन छैन। छोरोलाई के देखेर फकाउँदो हो, आज त आकाशमा नि जुन छैन। छोरोलाई के देखेर फकाउँदो हो, आज त आकाशमा नि जुन छैन। अरू तीनवटा मुक्तक एकैछिनपछि वाचन गर्छु। यतिखेर भने के विचार पनि लिनु छ। फेसबुक पेजमै प्राप्त भएको विचार उषा अर्यालले लेख्नु भएको छ। मलाई लाग्छ भुल्नै पर्ने हुन्छ, किनभने पछिको समयलाई पनि हेर्नुपर्छ, जसको कारणले पछिको सम्बन्धलाई असर नपरोस् भनेर जे जस्तो भूतकालमा हुन्छ त्यसको असर भविष्यमा नपरोस्। हिरा सिंह राणाले लेख्नु भएको छ, जब कसैलाई हृदयदेखि नै प्रेम गरिन्छ तर पनि प्रेममा असफलता हुन्छ तब उसलाई भुल्नै पर्छ भन्ने कुरा हुँदैन। जिन्दगीमा उसको साथ नपाए पनि उसको यादसँग प्रेम कहिल्यै टुट्न सक्दैन। कुसुम कुसुमाको विचार छ, याद यति जबरजस्त हुन्छ कि क्षणिक सही मुस्कान ल्याउँछ नै, तर आफूसँग ऊ नभइदिनाले कहीँ कतै बिझाए जस्तो नि लाग्छ, जस्तो त्यो खुसी भन्दा कैयौँ गुणा पीडा दिन्छ। त्यसैले जिन्दगीमा सहजता ल्याउन भुल्नै पर्छ। कुमार रसाइलीको विचार छ, चोखो माया भुल्नै पर्छ जस्तो मलाई लाग्दैन। कसैलाई आफ्नो मन मुटुमा सजाएर नै प्रेम गरिन्छ अनि त्यो प्रेम भुल्नको लागि गरिएको भने पक्कै पनि हुँदैन। फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म घोराइचारदेखि राधा पाण्डे।
राधाजी, कहाँ घोराई भन्नुभयो?
हजुर।
ए राधाजी, आजको विषयमा तपाईँको विचार चाहिँ के छ?
मेरो विचार चाहिँ माया चाहिँ चोखो माया गरिसकेपछि भुल्नै पर्छ भन्ने चाहिँ हुँदैन। त्यही पनि एक अर्कामा समझदारीको साथ अगाडि बढ्नुपर्छ। नत्र भने एक आपसमा भुल्नै पर्छ भन्ने हुँदैन र भुल्नु पनि गुमाउनु पनि माया हो भन्छन्, त्यस कारणले गुमाउनुलाई नै माया सम्झनुपर्छ, म त्यही नै भन्छु।
अनि धेरै साथीहरू चाहिँ नबुल्दाखेरि छटपटी हुने, औडाहा हुने, मुटु पोले जस्तो हुने होइन, अन्ततिर ध्यानै कामतिर ध्यानै नजाने, एकदम डिस्टर्ब हुने हुन्छ, त्यसैले भुल्नै पाए हुन्थ्यो भन्नुहुन्छ नि।
हजुर।
अनि तपाईँले चाहिँ भुल्नै हुँदैन भन्नुभयो, त्यही भएर त्यस्तो बेलामा चाहिँ गाह्रो हुँदैन?
गाह्रो त हुन्छ होला, त्यही पनि म्यानेज गरेर अगाडि बढ्नु पर्यो।
ल ठिक छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
केटीले केटी साथी जस्तै केटा साथी पाउन सक्दैनन् किन? केटाले केटा साथी जस्तै केटी साथी बनाउन सक्दैनन् किन? केटीले केटी साथी जस्तै केटा साथी पाउन सक्दैनन् किन? केटाले केटा साथी जस्तै केटी साथी बनाउन सक्दैनन् किन? अझै पनि हाम्रो समाजमा यस्तो विभेद छ भन्छन्, अझै पनि हाम्रो समाजमा यस्तो विभेद छ भन्छन्, तर यो दुनियाँले आदर्शवादी गफ दिएर खराब व्यवहार हटाउन सक्दैनन् किन? तर यो दुनियाँले आदर्शवादी गफ दिएर खराब व्यवहार हटाउन सक्दैनन् किन?
केटीले केटी जस्तै केटा साथी पाउनुपर्छ, केटीले केटी जस्तै केटा साथी पाउनुपर्छ, मित्रताको गहिरो नाता एकअर्कामा लाउनुपर्छ। केटीले केटी जस्तै केटा साथी पाउनुपर्छ, मित्रताको गहिरो नाता एकअर्कामा लाउनुपर्छ। कुरा काट्छ दुनियाँले, यो त विशेषता नै हो। कुरा काट्छ।